सबै कुरा सोध्दैन, त्यो कानुनका सम्पूर्ण कुराहरू भइभरका कुराहरू त्यहाँ सोध्दैन, त्यो सबै कुरा सोध्छ कि भनेर आत्तिनु पर्दैन। कानुनमा यो आउँछ, यति पढ्नुहोस्, यो भेरी इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट, यो नन इम्पोर्टेन्ट भनेर क्याटेगोराइज गरिदिन्छु मैले। भनेको एक दिनमा एउटा कानुन अर्थात् एक दिनमा दुईवटा कानुन सकाएर तपाईँलाई कानुनमा आउने यो पढ्नुहोस्, यो घोक्नुहोस्, यो भन्दैछु मैले। यो अहिलेसम्म पढाएकोमा एभरेज कति प्रतिशत पढ्नु पर्दो रहेछ कानुनमा भनेदेखि साथी हो, कानुन थर्ड खण्डमा चाहिँ हामीले पढ्ने भनेको जे न तेन 10 देखि 15% रहेछ। 10 देखि 15%, 10 देखि 15 भनेको त्यो 20% पनि पढ्नु पर्दैन त्यो कानुन। तर राख्न त सबै हामी राख्छौँ, तर चाहिँ चिन्नु पर्यो त्यसमा आउने कुन होला त एक्जाममा, जाँचमा कस्ता मोडालिटीका क्वेसन आउँछन् त्यो चिन्नु पर्यो। त्यसैले चाहिँ त्यो कानुनको पाटोमा धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ त्यहाँ डर त्रास हुन्छ, फिटिक्कै नडराउने, फिटिक्कै नडराउने, फिटिक्कै नडराउने है हो। त्यही कारणले गर्दा चाहिँ त्यो थर्ड खण्ड हामीले चाहिँ आनन्द ढङ्गले चाहिँ ए प्रशासनको थर्ड खण्ड त भेरी सिम्पल पो रहेछ, प्रशासनको थर्ड खण्ड त एकदम सजिलो इजिली तरिकाले पार गर्न सकिने पो रहेछ। आखिर हेर्दा मोटो भए पनि, हेर्दा धेरै कानुन भए तापनि पढ्नुपर्ने विषयवस्तु त थोरै पो रहेछ भन्ने कुरा के हुन्छ त हामीले त्यहाँ आइडेन्टिफाई गर्छौँ। त्यसैले ढुक्क हुने खण्ड क, खण्ड ख एन्ड खण्ड ग नातिने सबै खण्ड हजुरले नै पढाउनुहुन्छ भन्नुभएको छ। प्राय झन्डै मैले नै होला हौ, मैले होला यो है, मैले होला, प्राय सबै खण्ड मैले हेर्छु, प्राय सबै खण्ड मैले हेर्छु। तपाईँले नहेर भने नहेर्न सकिन्छ, अर्को सरबाट हेर्छौँ भने पनि अर्को सरलाई दिन्छौँ हामीले खण्ड, अर्को खण्ड, एउटा खण्ड मैले हेर्ला, अर्को खण्ड अर्को सर, अर्को सर, खण्ड अर्को सर, त्यो पनि गरौँला। त्यो तपाईँहरूको इच्छा अनुसार। तपाईँहरूले होइन हामीलाई चाहिँ भेराइटी चाहिन्छ भन्यो भने हामी त्यो भेराइटीका लागि हामी तयार छौँ, फरक भेराइटी दिन्छौँ है। त्यही कारणले गर्दा सरको सिकाइमा पढ्ने भन्छ, साह्रै खुसी लागेको छ। ठिक छ, खुसी लाग्यो, तपाईँहरूसँग म पनि आएँ, मलाई पनि खुसी लागिरहेको छ। त्यो तरिकाले गर्छौँ। अब जान्नु पर्यो के, बुझ्नु पर्यो के भने अब यो अहिले हामी प्रशासन सबै हजुरले नै पढाउनु भन्नुभएको छ, ठिक छ, हेरौँला। भर्सक मैले नै पढाउने हो, भर्सक त मैले नै पढाउने हो, त्यो तपाईँको इच्छा अनुसार भयो भने मात्रै हामी डाइभर्ट हुन्छौँ भने मात्रै हो मैले, भर्सक त मैले आफैले हेर्ने हो। त्यसैले खण्ड क बुक थर्ड पेपर भन्नुभएको छ, ल ठिक छ, हेरि नै सक्नु होला, मार्केटमा देखिसक्नु होला। सबै खण्ड हजुरले पढाउनु पर्छ, ठिक छ कि? सरसँग यो पेपरको पिडिएफ होला है, पिडिएफ मार्केटमा किताबै छँदैछ, त्यही नै छ। अब एकछिन के बुझौँ भने हामीले त्यहाँ आउने क्वेसन भनेको त्यही 17वटा क्वेसन, त्यही टाइम पिरियड हो, त्यही प्रकृतिको क्वेसन हो, तर विषयवस्तु मात्रै फरक हो। त्यहाँबाट प्रायः कस्ता कुरा आउँछन् भने साथी हो, ओके मैले पढाउँछु, मैले पढाउँछु, नआत्तिनुहोस्, मैले पढाउँछु, आत्तिनु पर्दैन, मैले पढाउँछु। त्यहाँबाट चाहिँ जान्ने क्वेसन मैले तपाईँलाई चाहिँ भने नि 30 प्रकृतिका क्वेसनको बारेमा छलफल गर्छु म। 30 प्रकृतिका, 30वटा प्रकृति भनेको परिचयका कुरा, तत्त्वका कुरा, गुणका कुरा, अवगुणका कुरा, विशेषताका कुरा, अवधारणाका कुरा, सिद्धान्तका कुरा, प्रकारका कुरा, किसिमका कुरा, वर्गीकरणका कुरा, राज्यले गरेका व्यवस्थाका कुरा, अवस्थाका कुरा, सबल पक्षका कुरा, कमजोर पक्षका कुरा, कमी कमजोरीका कुरा, कमी कमजोरी सुधारका कुरा लगायतका चाहिँ सम्पूर्ण कुराहरूको बारेमा डिटेल छलफल गर्छु, ताकि पढिसकेपछि प्रशासनको थर्ड पेपर जस्तो सजिलो कुनै पनि लाग्दैन है, केही पनि लाग्दैन है। त्यो कारणले गर्दा जान्नु पर्यो के, बुझ्नु पर्यो के त भनेदेखि पढिसकेपछि पार लाउँछौँ, पढिसकेपछि सम्पूर्ण कुराहरू चाहिँ जान्नेछौँ भन्ने तरिकाले चाहिँ यहाँ हामी आउँछौँ र पढ्छौँ पनि। र हामीले प्रत्येक दिन एउटा दुईटा तिनवटा कति टपिक्स हुन्छ हेरौँ, त्यहाँ अब साना टपिक्स छ भने दुई तिनवटा हुन सक्छन्, ठुलो टपिक छ भने एक दिनमा आधी पनि हुनसक्छ। त्यो तरिका अब दर्ता छ, चलानी छ, फाइलिङ छ, त्यस्ता कुरा त हामी एकै दिनमा दुई तिनवटा लिन्छौँ नि त। त्यसैले चाहिँ त्यो तरिकाबाट हामी अगाडि बढ्छौँ। हेर्दा प्रशासनको गाह्रो जस्तो लाग्छ तपाईँलाई चाहिँ त्यहाँ अब कहिलेकाहीँ त्यो प्रतिवेदन, टिप्पणी यस्ता कुरा नपढेका कारणले गर्दा ती गाह्रो लागेका हुन्, व्यवस्थापन नपढेको कारणले गर्दा, सङ्गठन त्यो नपढेको कारणले गर्दा गाह्रो लागेको, तर वास्तवमा केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन। ती सम्पूर्ण विषयवस्तुहरूलाई सरल ढङ्गले, सजिलो ढङ्गले हामी चिरफार गर्छौँ, ताकि त्यसमा बाँकी भन्ने कुरा केही राख्दैन। मैले यति भनिसकेँ, कुनै पनि टपिक्स पढिसकेपछि त्यो टपिक्समा मलाई आएन, यो बाँकी रह्यो, यो कसरी गर्ने होला भन्ने कुरै रहन्न। हामी इन्ट्रेक्सन मेथड जान्छौँ। सबभन्दा पहिले हामी पढ्छौँ, पढिसकेपछि हामी त्यसमा छलफल गर्छौँ, क्वेसन छलफल पनि गर्छौँ, क्वेसन छलफल गर्छौँ र पढिसकेपछि हामी फेरि डिटेलमै पढ्छौँ। हतारमा पढ्ने, अलिकति फास्ट राउन्डबाट पढ्ने त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामीले चाहिँ व्यवस्थित ढङ्गले, हामीले व्यवस्थित ढङ्गले नै पढाउने हो। कुनै पनि कन्टेन्टलाई नछोड्ने गरी, ए यो सजिलो छ यसलाई छोडिदिउँ भनेर नभन्ने गरी अगाडि बढ्छौँ। त्यसैले चाहिँ ढुक्क भएर पढ्ने, तर पढ्नका लागि चाहिँ एकदम तयार हुनु पऱ्यो। भोलि ठ्याक्कै 8 बजे, सरले भन्नु होला टाइम, फेरि सरले नै भन्नुहुन्छ 8 बजे नै हो सम्भवतः, I think 8 या 8:15 नै हो। त्यति बेलादेखि हामी रेगुलर तरिकाले कुनै दिन पनि ब्रेक नहुने गरी, नछोड्ने गरी हामी अगाडि बढ्छौँ। अनि अर्को कुरा, अब मुखैमा जाँच आएको अवस्था छ, लगत्तै जाँच आएको अवस्था छ। त्यो जाँच आएको कारणले गर्दा के गर्नु पर्यो, के जान्नु पर्यो त भन्दा म पढाउँछु आफ्नो ठाउँमा छ र त्यही अनुसार पढ्ने प्लस लेख्ने। प्रत्येक दिन 4वटा क्वेसन हल गर्नुहोस्, प्रत्येक दिन 4वटा क्वेसन, प्रत्येक दिन एभ्रिडे 4वटा क्वेसन हल गर्नुहोस्। किन 4वटा क्वेसन हल गर्नुहोस् भनेदेखि तपाईँले त्यो 4वटा क्वेसन हल गर्नु भनेको झन्डै 400वटा क्वेसन हल गरे सर हो, 40औँवटा क्वेसन हल गरे सर हो। त्यसैले चाहिँ प्रत्येक क्वेसन चाहिँ हल गर्ने प्रत्येक दिन र लेख्ने बानीको विकास गर्ने, बुझ्ने बानीको विकास गर्ने र धेरैभन्दा धेरै कुराहरू चाहिँ दिमागमा खेलाउने। कुनै चिज पढिसकेपछि त्यो भनेको के हो, यसका तत्त्व के होला, यसका विशेषता के होलान्, यसका कमजोरी के होलान्, यसका प्रकारहरू के होलान्, यसका लागि राज्यले के गरेको होला, यसको अवस्था के होला, यसको उद्देश्य महत्त्व भूमिका के होला, होइन, यसको क्षेत्र कुन कुन होला, यसका सिद्धान्त के के होलान् लगायतका यावत कुरा। कुनै पनि चिज पढिसकेपछि त्यसलाई अधुरो होइन, त्यसलाई पुरै बिट मार्ने, पुरै चिरफार गर्ने, पुरै चिरफार। तपाईँले चाहिँ कहिलेकाहीँ प्र्याक्टिस ल्याबमा चाहिँ गर्नुहुन्छ नि, कुनै चाहिँ कहिलेकाहीँ कुनै ल्याबमा चाहिँ केही काम कारबाही गर्नु पऱ्यो भने त्यो ल्याबमा तपाईँले चाहिँ हरेक चिज त्यसको बारेमा जान्नुपर्ने, टोटल चिज बुझ्नुपर्ने अवस्था हुन्छ नि। त्यस्तै गरी हामीले चाहिँ प्रत्येक टपिकको बारेमा चाहिँ चिरफार गर्छौँ है। त्यो तरिकाले पढिसकेपछि नजानिने, गाह्रो अप्ठ्यारो साह्रो भन्ने कुरा केही रहँदैन। खण्ड क होस् चाहे खण्ड ख होस् चाहे खण्ड ग होस्, उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै महत्त्वपूर्ण छ। अनि ला खण्ड क गाह्रो छ, ग सजिलो छ, घ गाह्रो छ भन्ने छैन, सब उस्तै, सबै उस्तै हो। त्यहाँ गाह्रो अप्ठ्यारो सजिलो भन्ने कुरै छैन, किनभने सबै इजी छ, सबै विषयवस्तु इजी छन्, सबै खण्ड इजी छन्। त्यसैले कुनै खण्ड पनि गाह्रो छैन। जुन खण्डबाट पनि जुन क्वेसन आए पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ हामीलाई, उत्तिकै हुन्छ। कहिलेकाहीँ सजिलो क्वेसन आएको हुन्छ, ए यो त सजिलै रहेछ भनेर हामीले केयरलेस गऱ्यौँ भने हामीले त पास गर्नका लागि त उति नै हो नि, महत्त्वपूर्ण भ्यालु त उति नै हो नि। त्यसैले महत्त्वपूर्ण यो वा त्यो भन्ने कुरा होइन। अब अहिले त हामी फर्स्ट इयर पास भएर बसेको अवस्था छ। फर्स्ट इयर पास भएर बसेका साथीभाइहरूले चाहिँ यदि केयरलेस गर्यो भने, यदि नेग्लिजेन्स गर्यो भने त बर्बाद भयो नि। मान्छेलाई फर्स्ट इयर पास हुने कति गाह्रो छ, फर्स्ट इयर पास हुने कति गाह्रो छ, कति कठिन छ। सिनारियो रिजल्ट हेर्दा कहीँ 30%, कहीँ 45%, कहीँ 20% यही एभरेजमा आउने हो। भनेको मतलब चाहिँ पास गर्न पनि त मान्छे 50% पनि त पास हुँदैन नि। त्यो 50% पनि पास नहुँदाखेरि तपाईँ त त्यहाँभित्र पर्ने मान्छे हो। अनि कतिले पास होलान् भनेर आत्तिनै पर्दैन। मैले 22-23वटा मिलाउनेले पनि पासको उत्तिकै क्यान्डिडेट हो भन्छु। 22-23 मिलाएर पास यदि कोही हुन्छ भने त्यो पनि उत्तिकै क्यान्डिडेट हो। एभरेज बेसमा मिलाउने हो 25 देखि 35 का बिचकाले जागिर खाने हो। तर 22-23 मिलाउनेले पनि काठमाडौँबाट जागिर खाएको छ, यो देख्नु भएको छ। लास्ट गएको वर्षभन्दा अघिल्लो वर्ष काठमाडौँबाट 21 र 22 फर्स्ट पेपरमा मिलाउने मान्छेले जागिर खाएर पोस्टिङ भएका केस छन्। त्यसैले अर्काले त मेरो यति मिल्यो, मेरो यति मिल्यो, मेरो यहाँ मिल्यो, त्यहाँ मिल्यो भन्नेका पछि नलाग्नु होला। फेरि कसैले भन्दा मेरो त 40 मिल्यो नि भन्छ, त्यही 40 मिल्नेवालाको रिजल्ट आउँदैन। कसैले मेरो 35 मिल्यो नि भन्छ, उसको 35 नमिलेको होला, त्यही पनि यहाँ 35 मिल्यो भने उता लेख्ने पेपरमा गुल्टिन सक्छ, थर्डमा गुल्टिन सक्छ, सेकेन्डमा गुल्टिन सक्छ। त्यसैले अर्काले मार्केटको पछि नलाग्ने, मार्केटका भनेका कुरा हल्लाका पछि नलाग्ने, ताकि आफैले आफ्नो जज गर्ने, ए मेरो यति मिलेको छ, यति भनेको जतिसुकै होस्, चाहे 21 22 होस्, चाहे 30 होस्, चाहे 35 होस्, ढुक्क के हुनुहोस् कि मेरो 25 मिलेको छ भने म सेकेन्ड थर्डमा 5 नम्बर बढी ल्याएर अरूको 35 सहर पुर्याउँछु भन्नुहोस्, र तपाईँको 30 मिलेको छ भने अर्काको 40 सहर पुर्याउने प्रयास गर्नुहोस्। किनकि सेकेन्ड थर्डमा त हामी जित्छौँ, सेकेन्ड थर्डमा त जित्छौँ जित्छौँ, दुई मात्रै छैन। हामीले यसरी पढिसकेपछि, मैले भने नि तपाईँलाई, यसरी पढिसकेपछि जान्दै नजानेको क्वेसनको पनि उत्तर दिने बनाउँछु, जान्दै नजान्ने क्वेसनको पनि उत्तर दिने बनाउँछु। आलु उत्तर भन्ने राखेको छ भने त्यसको नाम आलु उत्तर। कहिलेकाहीँ कुनै विषयवस्तु आयो, केही पनि जानेन भने पनि आलु उत्तर लेखेर पनि हामी नम्बर लेख्छौँ। त्यो आलु उत्तर लेखेर नम्बर आलु आउने होइन, नम्बर 1 2 नम्बर आउँछ, 5 नम्बरमा कम्तीमा 2 नम्बर, 1 नम्बर, 1.5 नम्बर आउँछ। मान्छे टू पोइन्ट के अरे 0.5ले गर्दा फेल हुन्छ, 0.5ले गर्दा ब्याक हुन्छ भने हामीले त आलु उत्तरको तरिका मेथड युज गर्न सक्छौँ। हामीले त धेरै कुरा प्र्याक्टिस लाउँछौँ। लोकसेवा पास गर्नु भने त कला कौशल र सिप पनि हो। अन्तगत पढ्ने त हो, पढेरै पार लाउने हो, तर सबै कुरा पढेर मात्र भन्ने कुरा होइन। त्यहाँ प्र्याक्टिस चाहिन्छ, तरिका चाहिन्छ, मेथड चाहिन्छ, शैली चाहिन्छ। त्यसैले चाहिँ नआत्तिने, आनन्द ढङ्गले पढ्छौँ हामी, व्यवस्थित ढङ्गले पढ्छौँ हामी, ताकि एक दिन पनि ब्रेक गर्दैनौँ। बरु डबल क्लास लिन सक्छौँ, बिहान पनि बेलुका पनि लिन सक्छौँ, फुर्सदका दिन बेलुकै डबल क्लास लिन सक्छौँ। त्यो तरिकाले पनि हामीले एकदमै इन टाइममा सक्छौँ। इन टाइममा आज गते जम्मा 8 हो, भोलि 9 गतेदेखि हामी स्टार्ट गर्छौँ। 9देखि 19 र 29, 20 दिनमा, 20 दिनमा कम्तीमा हामी 30वटा क्लास पढ्छौँ। 20 दिनमा हामी 30देखि 35वटा क्लास पढ्छौँ, किनकि कुनै दिन डबल गरौँला। त्यो तरिकाले पढेर पनि हामीले एकदमै इन टाइममा, इन सेड्युलमा चाहिँ हामी के गर्छौँ त भन्दा पार लाउँछौँ। त्यसैले ला मेरो त यति मिलेको छ, पास हुन्न कि क्या हो, उसको उति मिलिया छ, उसको अर्काको जिम्मा नलिनुहोस्, अर्काका भनाके पछि नलाग्नुहोस्। मैले भनिहालेँ यसपालिको पेपरमा मिलेको भनेको यसपालिको सुब्बाको क्वेसन त्यति सजिलो होइन। मान्छेले जाँच दिने बेला सजिलो थियो भने सजिलो होइन नि, टाइममा टाइम म्यानेज गर्न कति कठिन थियो। भनेको मिल्ने मार्केटमा कति हो त भन्दा राम्रो मिलाउने 30 देखि 35 को बिचमा हो। भलै कसैको 37 38 मिल्ला, कसैले 40 45 मिल्यो भने त त्यो त सिधै हावा हो, सिधै हावा, नआत्तिने नआत्तिने। भलै झुकेर तपाईँहरू कसैको पनि मिल्न सक्छ, त्यो नमिल्ने होइन, तर त्यो यहाँ चाहिँ 40 मिल्यो भने भोलि यहाँ 30 मिलाउने मान्छेले त त्यो 40 वालालाई जित्न पनि त सक्छ नि। त्यो 40 मिलाउने मान्छे भोलि सेकेन्ड या थर्डमा उल्टन पनि त सक्छ नि। त्यसैले मात्र पास भएर चाहिँ हामीले हातमा चाहिँ पास भएर चाहिँ सेकेन्ड थर्ड पेपर दिन हामी योग्य भयो यदि भने खतरा तरिकाले पढ्ने, दमदार तरिकाले पढ्ने, व्यवस्थित तरिकाले पढ्ने, ताकि मार्केटको हिरो मै हुँ भनेर पढ्ने। मार्केटको हिरो, मार्केटको हिरो। यो लोकसेवा पास नगरुन्जेलसम्म मान्छेलाई वाउ गाह्रो हो कि हाउगुजी भन्ने डर हुन्छ। यो हाउगुजी मात्रै हो, हाउगुजी मात्रै हो। किनकि सबै मान्छे एभरेज उस्तै हुने हो, जसले अलिकति व्यवस्थापन गर्न सक्छ समयलाई, जसले अलिकति अर्को भन्दा भिन्न लेख्छ, जसले पढेका विषयवस्तुलाई चाहिँ आनन्द ढङ्गले उतार्न सक्छ, त्यसले पास गर्छ। त्यही कारणले गर्दा हावाको भरमा पास कोही हुँदैन, लकले पास कोही हुँदैन। मान्छेले कहिले काहीँ भन्छन् मेरो त लक छैन भन्छ, त्यो लक सक केही चाहिँदैन। लक अहिलेसम्म केही हेरेको छैन सर, यो पेपर त हेर्दै गाह्रो छ, केही पनि गाह्रो छैन, सबैभन्दा सजिलो मध्येको सजिलो पेपर। साँच्चै भन्ने हो भने सुब्बाको सेकेन्ड पेपरको 50% पनि छैन। सुब्बाको सेकेन्ड पेपरमा भेग छ, व्यापक छन्, ठुला कन्टेन्ट छन्। यहाँ त टपिक्स त धेरै छन्, सुब्बाको सेकेन्ड पेपर जति नै होलान्, तर चाहिँ वास्तवमा हो कि त भन्दा साना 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 टपिक्स, साना साना टपिक्स। एउटा टपिक्सलाई तपाईँले सिकिसकेपछि त्यसले चाहिँ 10वटा टपिक्सलाई जान्ने ज्ञान दिन्छ। भनेको एउटा टपिक्सका विशेषता जान्दा अर्काका विशेषता, एउटाका तत्त्व जान्दा अर्काका तत्त्व, एउटाका गुण जान्दा अर्काका गुण, त्यो तरिकाले चाहिँ जानिन्छ। त्यसैले नआत्तिने, त्यसैले नआत्तिने। अहिलेसम्म हेरेको छुइनँ, गाह्रो छ भन्नु, गाह्रो त नपढेसम्म त सबै चिज गाह्रो हुन्छ नि। नपढेसम्म त नभेटेको मान्छेलाई त बिरानो लाग्नु स्वाभाविकै हो नि। भेटेको मान्छे छैन, नयाँ छ, आज तपाईँहरूमध्ये कसैको लागि म नयाँ छु भने त म त बिरानो छु नि, बिरानो हो नि। धेरैका लागि पो बिरानो नहोला, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ नयाँका लागि त म बिरानो हो नि। ल अब सरले चाहिँ यहाँ चाहिँ आनन्द ढङ्गले चाहिँ सिलेबस राखिदिनु भएको छ। एकछिन हामी यो सिलेबसको विषयवस्तुमा जाउँ, सिलेबसमा जाउँ। सिलेबसमा सरले आनन्द ढङ्गले चाहिँ यहाँ स्क्रिनमा राखिदिनु भएको छ। ल हेर्नुहोस् यहाँ के भनेको छ, खण्ड क या खण्ड ए, खण्ड ए 35 मार्क्स र खण्ड एबाट 5वटा सर्ट क्वेसन 25 र एउटा लङ क्वेसन आउने अवस्था छ है। एक के भन्नुभएको छ यहाँ चाहिँ एउटा टपिकको, एनिवे त्यो क्वेसन अहिले छोडेँ मैले। यहाँ हेर्नुहोस् अब खण्ड कमा दर्ता चलानी फाइलिङ पत्र विभाग, यो एउटा चिज परिचय फरक हो, यो तिनवटाको चारवटाको परिचय फरक हो, तिनवटाको होइन, दर्ता चलानी फाइलिङ पत्र व्यवहार टिप्पणी प्रस्ताव प्रतिवेदनको यो चाहिँ परिचय फरक हो, गुण उही हो, तत्त्व उही हो, विशेषता उही हो, महत्त्व उही हो, भूमिका उही हो, सिद्धान्त उही हो, काम उही हो, लक्ष्य उही हो, ध्येय उही हो। ल हेर्नु त्यहाँ मैले दुईटा लाइन पढेँ, मैले दर्ता चलानी फाइलिङ पत्र व्यवहार र 1.2 मा टिप्पणी प्रस्ताव प्रतिवेदन लेखन, यो दुईटा लाइन पढेँ। परिचय फरक हो, स्वभावैले परिचय फरक हुन्छ अलिअलि, तर यिनको गुण, यिनको तत्त्व, यिनको उद्देश्य, यिनको भूमिका यावत एउटै, त्यो तरिकाबाट जान्छ हामी। ताकि जुनसुकै क्वेसन आइसकेपछि पनि ला मैले जानिनँ, मैले छोड्नु पर्यो, नै भर नै भर त्यो हुँदैन। मैले छोड्नु पर्यो भन्ने कुरा त कल्पनै नगर्नुहोस्, त्यो छोड्ने भन्ने कुरा त कल्पनै नगर्नुहोस् कुनै पनि क्वेसन। अनि जनसम्पर्क व्यवस्थापन, अब सर भन्दा हेरौँ दर्ता भने के हो त भन्दा बाहिरबाट चिठी पत्र कागजपत्र आयो भने अफिसमा हामी दर्ता गर्छौँ, लेखेर राख्छौँ, टिपेर राख्छौँ, that means दर्ता। चलानी के हो? आफ्नो कार्यालयबाट अन्यत्र कार्यालयमा चिठी पठायो भने त्यसलाई पनि टिपेर राख्छौँ, लेखेर राख्छौँ, that is चलानी। फाइलिङ के हो? आएका चिठी प्लस गएका चिठीहरूको चाहिँ कपीहरू हामीले चाहिँ के गर्छौँ, फाइलमा मिलाएर राख्छौँ, टाँसेर राख्छौँ, एट्याच गरेर राख्छौँ, that is filing. पत्र व्यवहार भने के हो? एउटा व्यक्ति र अर्को व्यक्ति, एउटा कार्यालय अर्को कार्यालय बिच लिखित तरिकाले सम्पर्क हुन्छ, सञ्चार हुन्छ, that is पत्र व्यवहार। टिप्पणी भने के हो? टिप्पणी भने के हो त भन्दा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्न गराउनका लागि, दौरानका लागि एउटा बुँदा टिपोट हो यो, अर्थात् एउटा महत्त्वपूर्ण निर्णयका लागि गरिने एउटा छलफलबाट निक्लेको एउटा टिपोट हो यो। अर्थात् यो के हो त भन्दा एउटा चाहिँ सामूहिक निर्णय गर्न गराउनका लागि अवलम्बन गरेको एउटा लिखित दस्तावेज हो यो। ऊ प्रस्ताव भने के हो? प्रस्ताव भने जस्तो अहिले तपाईँले पनि गर्न सक्नुहुन्छ ल, कसैले बेलुका पढाउँ भन्ने प्रस्ताव, कसैले बिहान पढाउँ भन्ने प्रस्ताव, that is प्रस्ताव। भनेको केही काम गर्न गराउन तथा नगर्न नगराउनका लागि गरिने आग्रह हो, अनुनय हो, विनय हो प्रस्ताव। अनि प्रतिवेदन, यो प्रतिवेदन भनेको हामीले चाहिँ स्कुलमै पढेका थियौँ। स्कुलमै हामी शैक्षिक भ्रमण गयो भने शैक्षिक भ्रमण गएको प्रतिवेदन बुझाउँछौँ नि, त्यहाँ के गर्यौँ, कतिखेर गयौँ, के ल्यायौँ, के खायौँ, के के गर्यौँ, के के देख्यौँ, हो त्यही हो प्रतिवेदन। कार्यालयमा पनि हामी प्रतिवेदन गर्छौँ। अनि जनसम्पर्क भनेको छ नि, जनसम्पर्क भनेको चाहिँ सेवा प्रदायक र सेवाग्राही बिचको भेटघाट हो, छलफल हो, अन्तर्क्रिया हो। जनसम्पर्क भने जस्तो तपाईँ कार्यालयमा बस्नु भएको छ, तपाईँको कार्यालयमा म सेवाग्राही भएर आएँ भने म भनेको जन हो, तपाईँसँग भएको सम्पर्क, तपाईँहरूसँग भएको छलफल भेटघाट भनेको सेवा प्रदायक र सेवाग्राहीको भेटघाटलाई जनसम्पर्क भनिन्छ र त्यसैलाई व्यवस्थित बनाउने काम व्यवस्थापन। अनि सेवाग्राही गुनासो भनेको छ। सेवाग्राही भनेको कार्यालयमा सेवाग्राही कहिलेकाहीँ कुनै कुनै कुरामा असन्तुष्ट होला, चित्त नबुझ्दा हो, त्यसको बारेमा उसले चाहिँ आफ्नो दुखैसो राख्छ, that means गुनासो हो। त्यो गुनासोलाई सुन्ने काम गुनासो व्यवस्थापन हो। अनि बैठक व्यवस्थापन भनेको छ। बैठक भनेको के हो? बैठक भनेको चाहिँ तपाईँ हामी प्रत्येक मान्छे बैठकमा बसेकै छौँ, छलफल अन्तर्क्रिया गरेकै छौँ। बैठक भने थाहा छैन, बसेर गर्ने छलफल हो। बसेर गरेर कुनै पनि निर्णयका लागि, कुनै पनि विषयवस्तुका लागि, कुनै पनि कन्टेन्टका लागि गरिने सामूहिक छलफल हो। दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली गरिने एउटा छलफल अन्तर्क्रिया बैठक हो। हामी कति बैठकमा बस्यौँ बस्यौँ तपाईँहरू, जस्तो विद्यालय व्यवस्थापन समितिका बैठकमा बस्नु होला, बाल क्लबको बैठकमा बस्नु होला, युवा क्लबको बैठकमा बस्नु होला, केही नभए पनि काँक्रा चोर्ने बैठकमा बस्नु होला। हो, यो तरिकाको के हो त भन्दा त्यो बैठक हो, बैठक व्यवस्थापन। माइन्युट भनेको त्यो बैठकले गरेका निर्णयलाई उतार्ने, त्यो माइन्युट हो। अनि यो गोष्ठी कार्यशाला सेमिनार भनेको छ, नाम मात्रै फरक हो। गोष्ठी कार्यशाला सेमिनारमा एउटै हो, अलिकति सानो ठुलो इकाइ मात्रै हो। गोष्ठी भनेको के हो त भन्दा कहिलेकाहीँ भन्छौँ नि हामी, म गोष्ठीमा छु। कार्यशाला सेमिनार भने एउटै उही प्रकृतिका हो। यो पनि त्यही बैठकको ठुलो रूप हो, बैठकको बृहत रूप हो। बैठक सानो हुन्छ, यो गोष्ठी सेमिनार कार्यशाला के हुन्छ, यो अलिकति ठुलो हुन्छ। कुरो उही, उद्देश्य उही, लक्ष्य उही, ध्येय उही, महत्त्व उही, सबै। अनि अभिलेख भनेको हामीले चाहिँ सेकेन्डमै पढेका छौँ, कार्यालयमा भएका कागजात, कार्यालयमा भएका डकुमेन्ट ती हुन्। अनि यो मासिक प्रगति, वार्षिक प्रगति भनेको के हो भने प्रत्येक कार्यालयले एक महिनामा के के काम गर्यो त त्यसको रिपोर्ट सम्बन्धित निकायसम्म बुझाउँछ, that is मासिक प्रगति। वर्षभरिको रिपोर्ट के गर्यो त्यो वार्षिक प्रगति। अनि जिन्सी संस्थाको परिचय भनेको छ, तपाईँको कार्यालयमा भएका माल सामान तथा जिन्सी हुन्छन् नि, जिन्सी भनेको त्यहाँ नगदी बाहेकका चाहिँ त्यहाँ बेन्चहरू, डेस्कहरू, फर्निचरहरू, कम्प्युटरहरू, दराजहरू, फाइलहरू, जग्गाहरू, घरहरू यावत हो, तिनको लेखा राख्ने, तिनको हिसाब किताब राख्ने, तिनको रेकर्ड राख्ने काम हो। अनि यहाँ माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता सम्बन्धी जानकारी भनेको छ, त्यो त्यही जिन्सीसँग सम्बन्धित हो। हामीले जिन्सीमा चाहिँ 401 देखि 418 सम्म मलेपा फार्मर पढ्छौँ। यो 401 देखि 418 मध्येका ती 4-5वटा मलेपा फार्मर पढ भनेको, एउटा माग फारम पढ भन्यो, एउटा खरिद आदेश पढ भन्यो, अर्को दाखिला रिपोर्ट, अर्को जिन्सी खाता पढ भन्यो। त्यो हामी 18वटा पढ्छौँ। यहाँ चाहिँ सिलेबसमा हाम्रो 5वटा राखे पनि हामी 18वटा सिक्छौँ त्यहाँ। अनि कार्य विवरण र अधिकार प्रत्यायोजन। कार्य विवरण भनेको तपाईँले कार्यालयमा पास भएर आइसकेपछि तपाईँलाई कार्य विवरण दिन्छ, यो यो काम गर है बाबु भनेर चाहिँ तपाईँलाई लेखेर दिन्छ, त्यो कार्य विवरण हो। अनि अधिकार प्रत्यायोजन भनेको माथिल्लो निकायको व्यक्ति वा माथिल्लो निकायको पदाधिकारी वा माथिल्लो निकायको कार्यालयले मातहतकालाई आफूमा भएको अधिकार ल यो काम गर भनेर चाहिँ आफूमा भएको अधिकार के गर्छ, दिने काम गर्छ, सुम्पने काम गर्छ, त्यसलाई भन्छ हामी अधिकार प्रत्यायोजन। अनि त्यसै गरी अर्को के भन्छौँ भने यहाँ अधिकार प्रत्यायोजन पछि सर अलि बाँकी छ हजुर, माथि खण्ड एकको अलिकति बाँकी छ हजुर, खण्ड एकमा अलिकति त्यसलाई तल सार्नु पऱ्यो हजुर। खण्ड एकमै छौँ सर, खण्ड एकमै छौँ सर, अलिकति खण्ड एकलाई यसो गर्न पाए हुन्छ हजुर एकछिन। एनिवे सरले सार्नु होला। अनि त्यसमा चाहिँ त्यो अधिकार प्रत्यायोजन अनि सङ्गठनात्मक मान्यता मर्यादा प्रणाली भनेको छ त्यहाँ। सङ्गठनात्मक मान्यता मर्यादा प्रणाली त्यो भनेको चाहिँ तपाईँले सङ्गठनमा काम गरिसकेपछि प्रत्येक सङ्गठनका आफ्ना मान्यता हुन्छन्, मूल्य हुन्छन्, त्यही अनुसार काम गर भनेको त्यो खास गाह्रो अप्ठ्यारो केही पनि छैन, भेरी सिम्पल छ, सजिलै ढङ्गले सरल ढङ्गले हामी त्यसलाई पार लाउँछौँ। र यो खण्ड ख, अब खण्ड ख झन् सजिलो छ। ल हेर्नुहोस्, यहाँ सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्य भनेको छ। सार्वजनिक प्रशासन भनेको के हो त भन्दा राज्य सञ्चालन गर्ने प्रशासन सार्वजनिक प्रशासन हो। सार्वजनिक हितका लागि गरिने प्रशासन सार्वजनिक प्रशासन हो। जनताको हित उन्नति प्रगति समृद्धिका लागि गरिने प्रशासन सार्वजनिक प्रशासन हो। नामै त सार्वजनिक प्रशासन छ। सार्वजनिक भनेको सबैको सबैलाई सबैसँग सम्बन्धित, प्रशासन भनेको सञ्चालन गर्ने, परिचालन गर्ने, व्यवस्थापन गर्ने, चाजोबाजो गर्ने, जुन देशको सेटलमेन्ट गरेको छ त्यही हो प्रशासन। अनि यहाँ सार्वजनिक प्रशासन विकास प्रशासन भनेको छ फेरि त्यही टपिक छ एउटा। अर्को विकास प्रशासन भनेको देशको विकासका लागि सम्बन्धित प्रशासन, देशको विकास गर्ने प्रशासन, देशको उन्नति प्रगति समृद्धि गर्ने प्रशासन, देशको डेभलपमेन्ट गर्ने प्रशासन, देशका हरेक क्षेत्रको चाहिँ हित उन्नति प्रगति गर्ने प्रशासन भनेको त्यो विकाससँग सम्बन्धित पार्ट हो। यो विकास प्रशासन भनेको डेभलपमेन्टल एडमिनिस्ट्रेसन भनेको के हो त भन्दा देशको भौतिक पूर्वाधारको विकास, मानव स्रोत व्यवस्थापनको विकास लगायतका यो अन्य चिजको विकास गर्ने प्रशासन। अनि अब यहाँ निजामती कर्मचारीको नियुक्ति, काज, सरुवा, विदा, आचरण, अवकाश भनेको छ। यो भेरी सिम्पल। निजामती कर्मचारी के हो हामीले सेकेन्डमा पनि केही पढेका छौँ। अनि यहाँ निजामती कर्मचारीको नियुक्ति, नियुक्ति भनेको थाहा छ नि, लोकसेवाबाट पास भएर आइसकेपछि सिफारिस पत्र ल्याइसकेपछि गरिने नियुक्ति हो। काज भनेको के हो भने एउटा कार्यालयमा काम गर्ने दरबन्दी छ, अर्को ठाउँमा गएर काम गर है बाबु भनेर पठाउँछ भने त्यो काज हो। सरुवा भनेको एक ठाउँबाट अर्को ठाउँ, एक स्थानबाट अर्को स्थान, एक कार्यालयबाट अर्को कार्यालय, एक शाखाबाट अर्को शाखामा चाहिँ सरुवा गर्ने, साट्ने काम गर्छ भने त्यसलाई सरुवा भन्छ। बढो भनेको तल्लो पदबाट माथिल्लो पदमा प्रमोसन हुने काम हो। विदा भनेको विभिन्न किसिमका सुविधामध्येको एउटा विधा हो, जुन चाहिँ भइ घ बि प्र प्र क्रि अ अ बे 6 7 8वटा विधा छन्। अनि आचरण भनेको निजामती कर्मचारीले पालना गर्नुपर्ने इथिक्सको, नैतिकताको, इमान्दारिताका कुरा हो। जस्तो हामीले चाहिँ त्यहाँ आचरणका कुरा स अरा रास स दाकनी प्रहप्रिया हामीले 11 12 13वटा कतिवटा त्यहाँ 21 22वटा पढेका छौँ। स अरा रास स दाकनी अस्प्रह पर्निसया असे आचे 21 22 23वटा छन्, त्यो पढ्छौँ। अनि अवकाश भनेको चाहिँ अब सधैँ जागिरमा रहिराख्न सक्दैन कर्मचारी, उमेरको कारणले गर्दा बुढ्यौली हुनसक्छ, काम गर्न नसक्ने अवस्था हुनसक्छ, काममा चाहिँ उसको चाहिँ निष्क्रियता हुनसक्छ, अनि आराम गर है बाबु भनेर चाहिँ कार्यालयबाट छुटकारा दिएको काम अवकाश हो। विभागीय सजाय भनेको गल्ती गरेको खण्डमा दिने कारबाही। अनि अर्को 2.4 मा के छ? सङ्गठनको परिचय, उद्देश्य, स्वरूप र सङ्गठनका आधार भनेको छ। त्यो सङ्गठन भनेको के हो भने सङ्गठन भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली सामूहिक लक्ष्य उद्देश्य हासिल गर्न गराउनका लागि स्थापित एउटा संरचना सङ्गठन। यो सङ्गठन भनेको घर होइन, सङ्गठन भनेको व्यक्ति हो, सङ्गठन भनेको व्यक्तिको जमात हो, व्यक्तिको युनिट हो। कति व्यक्ति त भन्दा दुई वा दुईभन्दा बढी व्यक्ति मिलेको, साझा लक्ष्य उद्देश्य लिएको र एउटा निश्चित संरचनामा बसेको एउटा संस्थालाई के भनिन्छ? सङ्गठन। अनि हामी त्यो सङ्गठनको परिचय, सङ्गठनका उद्देश्य, कार्य पुरै यहाँ सङ्गठन गठनका आधार भनेको छ 4 P's भन्छौँ हामी। सङ्गठनको स्वरूप भनेको चाहिँ विभिन्न आधारमा यसले चाहिँ भर्टिकल स्वरूपको हुनसक्छ, फ्ल्याट स्वरूपको हुनसक्छ, डम्बेल स्वरूपको हुनसक्छ, म्याट्रिक्स आकारको हुनसक्छ, त्यो पनि पढ्छौँ। अब उद्देश्य त भनिसाध्य गनिसाध्य छैन, लक्ष्य उद्देश्य हासिल गर्नु हो, सेवा प्रवाह गर्नु हो, स्रोत साधनको कम्बिनेसन गर्नु हो यावत। अनि यो देहायका सङ्गठनको परिचय र कार्य भनेको छ भेरी सिम्पल, एकदमै भेरी सिम्पल। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ नेपालको संविधानको चाहिँ भाग 21 मा छ, होइन त? अनि लोकसेवा आयोग भनेको छ नेपालको संविधानको भाग 23 मा छ, त्यसै सम्बन्धी हो। अनि महालेखा परीक्षक भनेको छ नेपालको संविधानको भाग 22 मा छ, त्यही सम्बन्धी पढ्छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेको छ नेपाल सरकारको कार्य विभाजन नियमावलीमा छ, त्यही पढ्छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन पनि त्यही छ, नेपाल सरकार कार्य विभाजन नियमावली 2074 मा त्यहीबाट पढ्छौँ। सङ्घीय संसद सचिवालय भनेको छ संसद ऐनमा छ। यो तरिकाको चाहिँ हेर्दा पनि यहाँ तपाईँलाई गाह्रो लाग्छ, वास्तवमा पढिसकेपछि यो गाह्रो छैन नि। जस्तो मैले तपाईँले यहाँ यो संवैधानिक अङ्ग छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको, यिनको परिचयमा आलु उत्तर दिन्छु। आलु उत्तर भने थाहा छ नि, विभिन्न किसिमका संवैधानिक अङ्ग तथा निकाय मध्येको एक हो। यसको चाहिँ यो एउटा संवैधानिक अङ्ग तथा निकाय हो। यसले चाहिँ राज्य संयन्त्रलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न पुर्याउन मद्दत गर्दछ। यसका चाहिँ पदाधिकारीहरू यति रहन्छन्, यी पदाधिकारीहरू चाहिँ नियुक्ति यसले गर्छ, यी पदाधिकारीहरूको समयावधि यति हुन्छ, यिनका लागि चाहिने योग्यता संविधानमा प्रश्न गरेको छ र पदमुक्त हुने अवस्था पनि निम्न निम्न हुन्छ। एउटै हो नि परिचय, एउटाको परिचय जाने भने अर्काको जानिन्छ, एउटाको परिचय जाने भने के हुन्छ त अर्काको जानिन्छ। त्यो तरिकाले जान्छौँ हामी। यो देहायका सङ्गठनको परिचय भनेको चाहिँ एक दिनमा फिलिली गर्छौँ। त्यो एक दिनमा फिलिली गर्नको मतलब फेरि नबुझाएर गर्ने भने होइन, भनेको एक दिन पढ्दा ए भयो भयो यसलाई हामी सक्छौँ भन्ने तरिकाले जान्छौँ, ए यो त भेरी सिम्पल रहेछ भन्ने तरिकाले जान्छौँ। हेर्दा यहाँ 1 2 3 5 6वटा छन् नि, 6वटा छन् नि, 6वटाको चाहिँ एकै दिनमा फिलिली, त्यो तरिकाले भने जस्तो मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको चाहिँ परिचय दिनु छ भने नेपालका विभिन्न किसिमका संवैधानिक अङ्गमध्येको एक हो, कुन चाहिँ? दुइटै हो त्यो तरिकाले। अनि त्यसपछि आएर अब यहाँ अरू व्यवस्थापनको परिचय होला, व्यवस्थापन पर्छ। त्यसपछि 2.6 मा के छ हाम्रो व्यवस्थापन। व्यवस्थापन भनेको के हो त भन्दा व्यवस्थित गर्ने काम हो, चाँजोबाजो गर्ने काम हो, उपलब्ध स्रोत साधनको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, मूल्याङ्कन गर्ने, व्यवस्थापन गर्ने काम हो व्यवस्थापन। त्यो व्यवस्थापन भनेको उता सङ्गठन जाने भने सङ्गठनबाटै जान्छ, उता सार्वजनिक प्रशासन जाने भने त्यसैको आधारमा जान्छ। सार्वजनिक प्रशासन नै यो व्यवस्थापन हो। सार्वजनिक प्रशासनलाई हामी सार्वजनिक व्यवस्थापन भन्छौँ। प्रशासनलाई व्यवस्थापन, सार्वजनिक प्रशासनलाई सार्वजनिक व्यवस्थापन भनेको प्रशासन भनेको परम्परागत मूल्य मान्यता धेरै हो र यो व्यवस्थापन भनेको आधुनिक हो। अनि यहाँ नेतृत्वको कुरा, उत्प्रेरणाका कुरा लगायतका चाहिँ ती कुरा के हुन् भन्दा यिनै व्यवस्थापकीय कार्य, यिनै प्रशासन सञ्चालनसँग सम्बन्धित विषय हुन्। यी त्यति गाह्रा अप्ठ्यारा साह्रो छैन, भेरी सिम्पल छन्, हामी सजिलै ढङ्गले बुझ्छौँ। को सङ्गठनात्मक परिवर्तन र विकास भनेको छ, त्यो सङ्गठन कसरी परिवर्तन हुन्छ, कसरी चेन्ज हुन्छ र त्यो कसरी डेभलपमेन्ट हुन्छ त्यो सम्बन्धी। अब समय व्यवस्थापनको महत्त्व भनेको चाहिँ भेरी सिम्पल। समय भनेको त तपाईँलाई थाहा छ नि, समय भनेको के हो, कति भ्यालुएबल छ। समय भनेको के हो त भन्दा कसैलाई पनि नकुर्ने र नपर्कने एउटा भ्यालुएबल चिज हो समय, हो कि होइन? अर्थात् समय भनेको के हो त भन्दा कसैका लागि पनि अति आवश्यक एउटा तत्त्व। अर्थात् समय भनेको के हो त भन्दा एउटा टाइम हो। अर्थात् यो रोकेर रोक्न नमिल्ने, छेकेर छेक्न नमिल्ने, पर्खाएर राखेर पर्खाएर बस्न नमिल्ने तत्त्व समय हो। यो तरिकाले जान्छ हामी। अनि लास्ट वानमा थर्ड खण्डमा चाहिँ हामी सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था भनेको छ। सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था भन्दा अब यही हो कानुनका, भेरी सिम्पल छ। अब यहाँ हेर्नुहोस्, नेपाल सरकार कार्य विभाजन नियमावली 2074 हो। त्यो हामी त्यहाँ मन्त्रालयका नाम छन्, मन्त्रालयका काम छन्, त्यति हो। मन्त्रालयका नाम र मन्त्रालयका काम बाहेक केही छैन त्यहाँ। नाम यसै जानिन्छ, मन्त्रालय के के छन् भन्ने यसै जानिन्छ। काम भनेको चाहिँ नाम अनुसारै काम जानिन्छ। अर्थ मन्त्रालयको काम के भन्दा बजेट बनाउने सम्बन्धी, कर सम्बन्धी कार्य, आर्थिक सम्बन्धी कार्य, ऋण सम्बन्धी कार्य, आर्थिक उन्नति सम्बन्धी कार्य, यसै भन्दा नि मिल्छ। गृह मन्त्रालयका काम के हुन् भन्दा शान्ति सुरक्षा सम्बन्धी, पुलिस व्यवस्थापन सम्बन्धी, फोहोर मैलो व्यवस्थापन सम्बन्धी भन्दा यसै जानिन्छ। नामले नै 10वटा काम यसै जानिन्छ, 10वटासम्म त्यहाँ यसै घोकिदियो भने त 20वटासम्म जाने त पुगिगयो त। अनि अर्को स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था भनेको छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074 छ। त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 पुरै पढ्ने होइन, त्यो ऐनमा भएको कुरा हो नि त। फर्स्टदेखि लास्ट हेरेर त हेर्ने सबै हो, तर पढ्ने भनेको त्यही जेन तेन 15% हो, 15% हो। त्यो कुन हो चिज, कुन चाहिँ महत्त्वपूर्ण, कुन चाहिँ कम महत्त्वपूर्ण म भनिदिइहाल्छु, कुन चाहिँ घोक्ने कुन चाहिँ नघोक्ने म भनिदिइहाल्छु। अनि अर्को स्थानीय प्रशासन ऐन 2028 छ, त्यो भनेको चाहिँ जम्मा 4वटा पानाको छ, जम्मा 4वटा पाना। स्थानीय प्रशासन ऐन 2028 हो। पहिले त क्षेत्रीय प्रशासन पनि थियो, अहिले क्षेत्रीय छैन, मात्र त्यही जिल्ला प्रशासनका लागि मात्रै सामान्य त्यही 4 पानाको मात्रै छ। त्यही 4 पानामा तपाईँले घोक्ने भने त्यहाँ चाहिँ त्यही जेन तेन 4वटा कुरा होला, त्योभन्दा छैन। सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 झन् त्यो पनि सानो छ, त्यो पनि त्यही 14-15 पानाको मात्रै ऐन हो। त्यसमा तपाईँले चाहिँ बढीमा बढी 7-8वटा कुरा बाहेक हुनै पर्दैन। नेपाल सरकारले अङ्गीकार गरेका नीति के हुन्, राज्य सञ्चालनका आधारहरू के हुन्, मुख्य सचिवको काम कर्तव्य अधिकार के हो, सचिवको काम कर्तव्य अधिकार के हो, विभागीय प्रमुखको काम कर्तव्य अधिकार के हो, कार्यालय प्रमुखको काम कर्तव्य अधिकार के हो, सकियो। यति हो त्यहाँ घोक्ने, प्रश्नै छ। अनि सार्वजनिक खरिद सम्बन्धी व्यवस्था भनेको छ। अब सार्वजनिक खरिद 2063 हो, त्यो तुलनात्मक रूपमा अलिकति लामो हुन्छ, तर त्यहाँ पढ्नु धेरै पर्दैन। त्यहाँ तपाईँले चाहिँ मैले बढीमा 6-7वटा कुरा बाहेक पढ्नु यो पढ्नुहोस् भन्दिनँ, त्यति पढे पुग्छ। अनि सूचनाको हक सम्बन्धी ऐन तथा कानुनी व्यवस्था भनेको छ। हाम्रो सूचनाको हक सम्बन्धी ऐन 2064 हो। त्यो सूचनाको हक सम्बन्धी ऐनमा पनि धेरै कुरा पढ्नुपर्ने कुरा छैन, सजिलै कुरा छ। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन भनेको छ, त्यो हाम्रो 2076 हो। त्यसमा पनि धेरै सजिलो, थोरै सानो ऐन हो, आर्थिक कारोबार कसरी सञ्चालन परिचालन गर्ने कुरा। अनि त्यसै गरी विपद जोखिम न्यूनीकरण व्यवस्थापन र यस सम्बन्धी कानुनी व्यवस्था छ, त्यो पनि भेरी सिम्पल छ। र लास्ट वान र सेकेन्ड लास्ट वान सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङका कुरा 2064 होला यो यसमा पनि धेरै पढ्नुपर्ने कुरा थोरै नै छ। र लास्ट वान सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली, यो अलिकति लामो छ हो। यो सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 अलि लामो छ तुलनात्मक रूपमा, तर यो लामो भए पनि निजामती सेवा ऐन जस्तै हो सेम। यो संसद नपढ्ने साथी हुन्थ्यो भने त यहाँ यो क्वेसनै राख्ने थिएन, तर हाम्रो त प्रशासन प्लस संसदको एउटै हो नि, प्रशासन प्लस संसदको एउटै भएको कारणले गर्दा राखेको यहाँ। तर यहाँ एउटा कुरा मेन धेरै कुरा सोध्दैन, त्यो सोध्यो भने पनि तपाईँलाई निजामती सेवा ऐनसँग ठ्याक्कै मिल्छ। भनेको त्यहाँ पनि त्यो संसद सेवाका कर्मचारीलाई कसरी परिचालन व्यवस्थापन गर्ने कुरा, त्यो त्यति गाह्रो छैन। भले एक दुईवटा कुरा गाह्रो छ, त्यसमा पनि कुन कुन इम्पोर्टेन्ट, कुन कुन तपाईँले पढ्नुपर्ने भन्ने कुरा चाहिँ आनन्द ढङ्गले चाहिँ मैले त्यहाँ चिरफार गरिदिइहाल्छु, आत्तिनु पर्ने कुरा छैन। त्यसैले यो जान्नु पर्यो कि बुझ्नु पर्यो के भने साथी हो, ल हेर्नुहोस्, यति हामीले चाहिँ खण्ड क, खण्ड ख र खण्ड ग को बारेमा अहिले चाहिँ सरसर्ती हामीले सिलेबस हेऱ्यौँ। सिलेबस हेर्दा कुनै पनि टपिक्स ए यो गाह्रो छ भन्ने जस्तो अह छैन, छँदै छैन। किन छैन भन्दा यो त हामीले धेरैचोटि छिचोलिसकेका छौँ, धेरै ग्रुपलाई हामीले पढाइसकेका छौँ, धेरै ग्रुपलाई पास बनाइसकेका अवस्था छौँ। र त्यो कारणले गर्दा तपाईँलाई मेरो अनुरोध के हो भने नआत्तिने, आत्तिने होइन, आत्तिने होइन, तर चाहिँ हामी भोलिदेखि नै स्टार्ट भनेको एक दिन मिस चाहिँ गर्न पाउनुहुन्न। एक दिन फेरि एउटा टपिक्स पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। एउटा टपिक्स तपाईँले छोड्नुभयो यदि भने ताकि जाँचमा त्यही आयो भने तपाईँले चाहिँ ठुलो त्यसले घाटा गर्छ। पढ्यौँ भने ए यो त पढेको छु, त्यो दिनको पढेको झलझली याद आउँछ र लेख्न सकिन्छ। यदि हामीले पढेनौँ भने एक दिन पनि कुनै दिन ब्रेक गऱ्यौँ भने त्यो ठुलो घाटा हुन्छ, किनकि त्यो जाँचमा त्यही दिनको क्वेसन आइदियो भने त तपाईँलाई गाह्रो हुन्छ। त्यसैले चाहिँ क्वेसन क्लास हामी एक दिन पनि छोड्दैनौँ। किन छोड्दैनौँ भन्दा हामीले कहीँ आउनु छैन, हिँड्नु छैन, घरैबाट स्टार्ट गर्ने हो। र अनि अर्को कुरा हामीले के पनि गर्छौँ भनेदेखि यो चाहिँ क्लास स्टार्ट भइसकेको दिन केही दिनमै हामीले एउटा भाइबर ग्रुप क्रिएट गर्छौँ र यदि कसैको बत्ती गरेर चाहिँ क्लास छुट्यो, लेख्ने कुराहरू छुट्यो भने अर्को साथीबाट हामी के गर्छौँ त भन्दा माग्छौँ। अर्को साथीबाट हामी के गर्छौँ भन्दा म हिजो आएको थिएन, छुटेको थिएँ, ल ग्रुपमा राख्नुहोस् भन्छौँ र अर्को साथीले चाहिँ ग्रुपमा राख्छौँ र हामी त्यो ग्रुपमा पनि छलफल गर्छौँ। त्यो ग्रुपमा पनि हामी छलफल गर्छौँ। ग्रुपमा पनि हामी एकदम ग्रुपलाई अपडेटेड गरेर अगाडि बढ्छौँ। ग्रुपमा नजानेका कुराहरू सोध्ने, जानेका साथीहरूले चाहिँ थप कुरा दिने, लेखेका कुराहरू त्यहाँ राख्ने, त्यहाँ अर्काले चाहिँ कमेन्ट गर्ने लगायतका त्यो तरिकाले गर्दा हामी के गर्छौँ भन्दा धेरै फ्रुटफुल तरिकाले अगाडि बढ्छौँ, ताकि धेरैभन्दा धेरै नजानेका कुरा सबभन्दा पहिले 90% त क्लासमै बुझ्छौँ। क्लासमा नबुझेका कुरा त फेरि तपाईँले सोधेर हामीले चाहिँ 95%, 99% बुझ्छौँ। त्यति गर्दा गर्दै पनि अझै तपाईँलाई कन्फ्युजन लाग्यो, सोध्नै गाह्रो लाग्यो भने पनि त्यो ग्रुपबाट, ग्रुपको छलफलबाट यसै बुझ्नुहुन्छ। किनकि नजानेका कुराहरू त हामी ग्रुपमा राख्छौँ, नजानेका कुराहरू त हामी ग्रुपमा सेयर गर्छौँ र अनि ग्रुपबाट अनि जसले जान्यो त्यसले उत्तर दिन्छ, आखिर त म छँदैछु। त्यो तरिकाले चाहिँ हामी के गर्छौँ भने त्यसलाई चाहिँ पार लाउँछौँ। त्यसैले नआत्तिने, खतरा तरिकाले पढ्ने, खतरा तरिकाले पढ्ने, ताकि मुखमा आएको गाँस गए जस्तै हो। यो फर्स्ट पेपर पास भएको छ, तर सेकेन्ड तथा थर्डमा गुल्ट्यो त गुल्ट्यो। त्यसैले चाहिँ अब अहिले तपाईँले चाहिँ सेकेन्ड तथा थर्डलाई यस्तो छुरा बनाउनु पर्छ, यस्तो छुरा कि फेरि सेकेन्ड पढ्दा थर्डलाई काम लाग्छ, थर्ड पढ्दा सेकेन्डलाई काम लाग्छ, किनकि धेरै टपिक्स रिपिटेड पनि छन्। र फेरि लेख्ने पेपर के हो त भन्दा एक ठाउँमा लेख्ने कुरा राम्ररी जान्यो भने त्यो कुरा त अर्को ठाउँमा पनि टाँस्न सक्छ नि त। एक ठाउँमा लेख्ने कुरा राम्ररी जान्यो भने त्यो कुरा त अर्को ठाउँमा पेस गर्न सक्छ नि त। त्यसैले यो के हो भने साथी हो, आनन्द ढङ्गले चाहिँ ए मैले सेकेन्ड पढेँ भने पनि मलाई थर्डलाई पनि फाइदा फाइदा हुन्छ, थर्ड पढे पनि मलाई सेकेन्डलाई फाइदा फाइदा हुन्छ। तर त्यसलाई एज अ डिटेलमा बुझ्न त त्यही विषय पढ्नु पऱ्यो नि, फेरि फाइदा फाइदा मात्रै हुन्छ भनेर भएन, एकुरेट जान्नु पऱ्यो। एकुरेट जान्नलाई त त्यो विषयवस्तु पढ्नै पऱ्यो, त्यो विषयवस्तुमा होमिनै पऱ्यो। तर फेरि सेकेन्ड पढ्दाखेरि पनि तपाईँलाई थर्डलाई फाइदा हुन्छ, थर्ड पढ्दा सेकेन्डलाई पनि फाइदा हुन्छ। भनेको मतलब फेरि एउटा मात्रै पढेर पुग्छ भने होइन, पढ्नु त दुइटै पढ्यो, तर कि के कि भनेको लेख्ने पेपर त उस्तो उस्तै हो नि। त्यो कारणले गर्दा चाहिँ अब यो छोटो समयमा चाहिँ दुइटै पेपर मजाले पढ्ने। सेकेन्ड पढिरहनु भएको छ भने बिहान बेलुका यसलाई पढ्नुहोस् र पढिरहेको कुरालाई चाहिँ के त भन्दा दुइटैलाई उत्तिकै प्यारालली हामी अगाडि लिन्छौँ र एकअर्का कुराहरू चाहिँ एकअर्कासँग टाइप गर्न जान्छौँ। यहाँका जानेका कुरा त्यहाँ पनि टाँस्ने, त्यहाँ कुरा जानेको कुरा यहाँ पनि टाँस्ने गरेर चाहिँ हामी के गर्न सक्छौँ, त्यसलाई आनन्द ढङ्गले चाहिँ व्यवस्थित ढङ्गले चाहिँ यसलाई हामी पार लाउँछौँ, ताकि यसलाई हामी चाहिँ आनन्द ढङ्गले 25 दिनमा, 25 दिन हामीसँग झन्डै दिन भनेको 25 दिन झन्डै दिन कति त भन्दा आज 9 8, आज 8, भोलि 9देखि हामी क्लास अगाडि बढाउँछौँ, 9देखि 19, 19देखि 29, 20 र त्यसै जीवन भनौँ न हामीले 25 दिनमा पुरै चिरफार गर्ने गरी, 25 दिनमा पुरै यसलाई सेटलमेन्ट गर्ने गरी हामी अगाडि बढाउँछौँ। ल यी भए मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा एक, अनि अर्को कुरा हामी भोलिदेखि नै हो, भोलिदेखि नै मैले स्टार्ट गर्छु। भोलिदेखि नै, भोलि ठिक 8 बजीदेखि अब सरले भन्नुहुन्छ टाइम, अनि भोलिदेखि नै हामी विषयवस्तुमा जान्छौँ। आज हामी विषयवस्तुमा गएनौँ, आज हामी विषयवस्तुमा जाँदैनौँ, तर भोलि हामी सुरुमै हामी अघि भनेको थियौँ नि दर्ता चलानी फाइलिङ के भनेको थियौँ नि, गुटुङ टुङ जान्छौँ, गुटुङ टुङ जान्छौँ। र अनि एउटा कुरा जानिसकेपछि त्यो कुरा अर्को ठाउँमा टाँस्ने, अर्को ठाउँको कुरा अर्को ठाउँमा टाँस्न सक्ने र एउटा टपिक्स जान्दा अर्को टपिक्सलाई चाहिँ फ्रुटफुल बनाउने तरिकाले अगाडि बढ्छौँ। ल यी भए मैले तपाईँहरूलाई चाहिँ भन्नुपर्ने कुरा। र अरू कुरा त विषयवस्तुमा गइसकेपछि, कन्टेन्टमा गइसकेपछि त्यसपछि त छँदैछ। कुनै पनि विषयवस्तु जानिएन, बाँकी रह्यो, बुझ्न बाँकी रह्यो भन्ने कुरा चाहिँ रहँदैन, केही रहँदैन, केही रहँदैन, कुनै केही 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 चिज पनि रहँदैन। सबै कुरा हामी के गर्छौँ त त्यसरी चिरफार गर्छौँ। ल यो मैले तपाईँहरूलाई चाहिँ यति आश्वस्त गरेँ। अब चाहिँ म भन्दा पनि सरले चाहिँ अब सरबाट चाहिँ सरले भन्नुहुन्छ खण्ड गबाट सुरु गर्ने हो कि सर भन्नुभएको छ। जहाँबाट खण्ड गरे, जहाँबाट सुरुवात गरे पनि हुन्छ, यहाँ त्यहाँ भन्ने कुरा छैन। खण्ड गबाट होइन, कबाटै गर्छौँ नि, स्टार्टबाटै गर्छौँ नि, स्टार्टबाटै गरेर स्टार्ट कबाट सुरुवात गर्दै ख गर्दै गमा जान्छौँ नि, त्यसरी जान्छौँ है, यसरी गरौँला। ल यी भए मैले भन्नुपर्ने कुरा। सर नमस्कार हजुर, माधव सर नमस्कार सर। सर मैले अब चाहिँ यति नै भने, अब हजुरबाट सल्लाह सुझाव दिनु पर्ला कि हजुर? माधव सर आउनुहुन्छ सर, एकैछिन आउनुहुन्छ, वेट गर्नुहोस्। सरले अहिले लगभग अहिले लगत्तै 8-9वटा क्लास सञ्चालन गर्नुपर्ने हुन्छ। 8-9वटा क्लास, 9-10वटा क्लास सँगसँगै चलिरहेछ, सँगसँगै चलिरहेछ। अहिले लगत्तै अहिले यो क्लास चले जस्तै कतिवटा क्लास घन्टाको क्लास हुन्छ भन्नुभएको छ। हाम्रो 2 घन्टा क्लास, 2 घन्टा क्लास हुन्छ। कुनै दिन हामी 3 घन्टा पनि जान सक्छौँ, किनकि अब छोटो समय भएको कारणले गर्दा, तर एटलिस्ट हामी 2 घन्टाको क्लास अनिवार्य हुन्छ है। ओके ओके, यो कुरा भयो। माधव सर नमस्कार सर। सर बिजी हुनुहुन्छ, एकैछिन वेट गर्नुहोस्। आउँछ आउँछ, सबै आउँछ, पढाउँदा सबै आउँछ, नआत्तिनुहोस्, गुटुङ टुङ आउँछ, आत्तिनै पर्दैन, गुटुङ टुङ आउँछ। ल सर आइसक्नु भएको छ।
हुन्छ, एक्जाम पनि हुन्छ।
ओके, thank you sir, सरलाई धेरै धेरै धन्यवाद हजुर, thank you very much.
Thank you हजुर, thank you हजुर, thank you so much sir. अब हजुर
र अब मैले सरलाई धेरै डिस्टर्ब गरिनँ र अब यति पनि सरले जोइन गरिदिनुहोस्, साथीहरूलाई सजिलो पनि भयो र थोरै उहाँले केही बेसिक आधारभूत जानकारी त पाउनु पनि भयो सबै सहभागीहरूले। र अब त हामी त एउटा मात्रै बाँकी छ, भटङटङ हजुरको भाषा घुटुङटुङ कि घोटङटुङ के हो पनि साथीलाई अझै बढी थाहा छ होइन। र अब त्यो अनुसार अगाडि बढ्छौँ र छोटकरीमा पहिला यो क्लासको बारेमा सरलाई हुन्छ, सरले धेरै कुरा गरिसक्नु भएको छ, तथापि तपाईँलाई यो क्लासको केही कुराहरू थप कुराहरू रह्यो भने भोलि त हामी जोइन गर्छौँ नै, भोलिका सरले 8:15 बजे क्लास जोइन गर्नुहुन्छ र तपाईँको क्लासको समय हो 8:15 बजीदेखि 10 बजीसम्म। र जेनरली यो क्लासमा तपाईँलाई अब अहिलेको बेलामा चाहिँ अब हामी क्लास इक्जामभन्दा अगाडि त आनन्दले क्लास सक्छौँ, कतिवटा क्लास हुन्छ भन्ने यसमा त्यो वटा भन्ने चाहिँ मिनिङ लाग्दैन। कोर्स चाहिँ राम्ररी पढाउनु पऱ्यो, त कोर्स पढाउने भनेको तपाईँलाई what is भनेर पढाउँदैन, यो चाहिँ त्यसमा तपाईँले अब चाहिँ ख्याल गर्नु ल, what is भनेर पढ्ने विद्यार्थी त्यो धेरै प्रभावकारी हुँदैन। नोट क्लासमा पाइँदैन, नोट त तपाईँलाई क्लासमा लेखाउने हो, टिपाउने हो, कण्ठ पाराउने हो। अब नोट पढेर कलेक्सन गरेर सम्भव हुँदैन, गर्ने चाहिँ यसको ठुलो ऊ हो। सर यसो गरेँ हजुरलाई thank you sir, हजुरलाई मैले धेरै वेट गराइनँ किनभने म उहाँलाई जानकारी गराउँछु।
सर हुन्छ हजुर, हुन्छ, हस् सर, म बिदा भयो हजुर, हस् हस्, ल ओके। सम्पूर्ण साथीहरूलाई अब हामी भोलि भेट्ने बाचाका साथ सरसँग कुरा गर्नुहोस्, अब सबै आइडिया सरले दिनुहुन्छ। ओके, सबैलाई शुभरात्रि, सबैलाई गुड नाइट, सबैलाई नमस्कार sir, Thank you so much हजुर।
Thank you हजुर। ओके, र त्यो रूपमा हामी अगाडि बढ्छौँ र छोटकरीमा तपाईँलाई म जानकारी गराइहालेँ। हजुर एकैछिन है साथीहरू, एकैछिन ल, यहाँ वरिपरि सबै त क्लासहरू छुट्ने बेला भयो, छोटकरीमा तपाईँलाई जानकारी गराउँछु। र यो के भन्छ क्लासमा चाहिँ अब हामी भोलिबाट क्लास कन्टिन्यू गर्छौँ। भोलिबाट हाम्रो सेकेन्ड पेपर र थर्ड पेपर दुइटै क्लासेसहरू हाम्रो कन्टिन्यू हुन्छ। र जो जो साथीहरू सेकेन्ड पेपर जुन जुन समय पढ्दै हुन्छ उहाँहरूका लागि केही भएन, उहाँहरू कन्टिन्यू नियमित रूपमा पढि नै रहनु भएको छ। जो साथीहरू चाहिँ अब अहिले यो थर्ड पेपर क्लासमा जोइन गर्नुभएको छ र थर्ड पेपर क्लास चाहिँ अब बेलुकाको समयमा हामी 8:15 बजीदेखि क्लास गर्छौँ। र यो क्लासमा 60% चाहिँ कन्टेन्ट हुन्छ र 60% कन्टेन्ट तपाईँले यदि घरबाट पढेर आइदिनु भयो भने र परीक्षामा सफलता चाहनुहुन्छ भने यसको उद्देश्य एउटै हो कि यो बुस्टर क्लास त होइन नै, तर नियमित टपिक क्लास हो। तर हामी चाहन्छौँ यो क्लासले तपाईँलाई बढी प्रोडक्टिभ होस्, यस अर्थमा कि तपाईँले क्लास गर्दै गर्नुहुँदाखेरि, तपाईँले पढ्दै गर्नुहुँदाखेरि चाहिँ यो क्लासमा तपाईँहरूलाई आफूले घरमा सेल्फ स्टडी गर्दाखेरि टपिक चाहिँ थोरै थोरै तपाईँले आफूले पनि हेरेर आइदिनु भयो भनेदेखि अनि यहाँ चाहिँ हामी परीक्षामुखी भएर ती आवश्यक पर्ने प्रश्नहरूमाथि डिल गरेर अगाडि बढ्न सक्छौँ। र होइन भनेदेखि तपाईँलाई जस्तो बेसिक what is भन्ने टपिक्स पनि बेसिक आधारभूत कुराहरू पनि पढाउन थालियो भने तपाईँको फेरि परीक्षामा कम्पिटेटिभ भइदिएन, जस्ट सहभागी चाहिँ भइन्छ। त्यही कारण मैले अनुरोध के गरेँ भयो तपाईँलाई भने कि अलिकति भए पनि घरमा पढ्दै गर्ने बेलामा तपाईँहरूले आफ्नो पढाइको दृष्टिकोणले मात्रै पनि हेर्ने हो भने कि घरमा हरेक टपिक्सका भोलि पढाउने टपिक सरले भनिदिनुहुन्छ, त्यो टपिक्स एकचोटि घरबाट पढेर आइदिनुहोस्, त्यसको फन्डामेन्टल कुराहरू अब आफै पनि एकचोटि हेर्ने कोसिस गर्नुहोस्। अनि बाँकी रहेको भनेको यो क्लासमा चाहिँ हामी के गर्न सक्छौँ भने अनि विषयवस्तुको जानकारी कन्टेन्ट अराउन्ड 60%, बाँकी रहेको 40% चाहिँ तपाईँहरू प्रश्न कसरी सोध्छ, how to deal, कसरी डिल गर्ने, कसरी लेख्ने र त्यो उसमा टपिक्सहरूमा कस्ता खालका टर्मिनोलोजीहरू युज गर्दाखेरि अझ राम्रो प्रभावकारी लेखाइ हुन्छ भन्ने बारेमा तपाईँको ध्यान आकर्षण भयो भने अझ यसमा चाहिँ राम्रो हुनेछ भन्ने अपेक्षा गरेको छु। सो हाम्रो पढाइ त्यतापट्टि केन्द्रित हुनेछ। र अर्को कुरा चाहिँ यसमा मैले तपाईँलाई के अनुरोध गरेँ भने सबै सहभागीहरूलाई कि तपाईँहरू क्लास लिँदै गर्नु हुँदाखेरि पढ्दै गर्ने बेलामा चाहिँ घरमा सेल्फ स्टडी आफ्नो तौरले गर्दै हुनुहुन्छ र त्यति हुँदा पनि अलिकति हामीले क्लासमै तपाईँको यसै क्लासमा धेरै प्रश्नहरू डिल गर्नेछौँ। साप्ताहिक रूपमा एउटा परीक्षा त हुन्छ नै, हरेक हप्ताको एक दिन एउटा परीक्षा हुन्छ, त्यो साथसाथै त्योभन्दा पनि त्यसलाई भन्दा पनि अझ तपाईँको यसै आफ्नै क्लासमा चाहिँ थप सरले हरेक दिनको प्रश्नहरू दिनुहुन्छ, त्यो प्रश्न तपाईँ लेखेर आउनुहुन्छ, भोलिपल्ट के लेखियो भन्ने कुरा चाहिँ थप छलफल हुन्छ र नबुझेको कुरा तपाईँले सोध्नु पनि हुन्छ सरलाई। त्यही कारण त्यसरी हामी अगाडि बढ्छौँ। क्वेसन आन्सर इन्ट्रेक्टिभ बढी होस्, 60% सरले कन्टेन्ट दिनुहुन्छ, 40% interaction and question answer discussion and how to write, कसरी लेख्ने, how to deal the questions, कसरी क्वेसनको डिल गर्ने भन्ने बारेमा हाम्रो यो क्लास चाहिँ बढी केन्द्रित हुनेछ भन्ने जानकारी तपाईँलाई गराएँ, ताकि यसले परीक्षामा सफलता प्राप्त गर्न सजिलो होस् र अन्तिम चरणमा पढ्दाखेरि तपाईँलाई राम्रो होस्। अरू कुरो यो क्लासको फी पनि थोरै राखेका छौँ हामीले, र तपाईँलाई फीको पेमेन्ट गर्न पनि तपाईँलाई निकै कम चाहिँ उ गरेका छौँ र त्यही कारणले त्यसो भएको हुँदा तपाईँलाई एकदमै यो क्लास पढ्नको लागि पनि फाइनेन्सियली पनि धेरै गाह्रो छैन। फी जम्मा हामीले 3000 फी राखेका छौँ र जो साथीहरू फर्स्ट पेपर र second paper, sorry second paper third paper जसले कमान्डो क्लास पढ्दै हुन्छ, बुस्टर क्लास जो हामीले बिहान 5:15 बजे सञ्चालन गरेका छौँ, बिहान तेजना यादव सरले पढाउँदै हुन्छ र त्यस पछाडि बेलुकाको समयमा हाम्रो आरपी जोश सरले पढाउनुहुन्छ, बेलुका 6 बजीदेखि 8 बजीसम्म क्लास हुन्छ र यो क्लास चाहिँ तपाईँहरूलाई क्लास पढाउँदै हुन्छ र यसै दुइटै समयमा क्लासहरू छ र दुइटै समयमा दुइटै सरले एक्सचेन्ज गरेर पालै पालो क्लास दिनुहुनेछ। अर्को कुरा चाहिँ त्यसमा कानुनको पर्सन चाहिँ हाम्रो रामप्रसाद बस्याल श्रीमानले क्लास दिँदै हुन्छ। सो यसरी क्लास पढाउँदै गर्दाखेरि पढ्दै गर्दाखेरि तपाईँहरूलाई त्यो सेकेन्ड पेपर बुस्टर क्लासको र यो थर्ड पेपर चाहिँ कुनै पनि विषय थर्ड पेपर पढ्दै हुन्छ, तपाईँलाई हामीले अर्को एउटा सजिलो एउटा किताब पनि दिने भएका छौँ। यो चाहिँ हामी कहाँ प्रशासन पढाउनुहुन्छ सरले, पछि प्रशासनको थर्ड क्लासमा दुईवटा टपिक्समा सरलाई राइटिङ स्किल र केही कन्टेन्टलाई जोड्ने भएको छु। हाम्रो सर हुनुहुन्छ, तपाईँलाई चिन्नु पनि हुन्छ होला कतिपय साथीहरूले, यहीँ पढाउनुहुन्छ सरले। उहाँ सरले को किताब यहाँ हामीले लेखेका छौँ। यो एउटा पुस्तक तपाईँले देख्नुहुन्छ यसमा चाहिँ, यो पुस्तक भनेको चाहिँ यो प्रश्नोत्तरमा आधारित पुस्तक हो, परशुराम पोखरेल सर होइन, सरले पछि क्लासमा तपाईँलाई जोइन गर्नुहुन्छ। र त्यस पछाडि यो एउटा हाम्रो निर्वाणा पब्लिकेसन्स भन्ने हो, यो चाहिँ एउटा नयाँ सुरुवात गरेको हामीले पब्लिकेसन सुरु गरेका छौँ। यो हाम्रो ग्रुपले सुरु गरेको यो हाम्रो रिसोर्स पर्सन सरहरू को सम्पूर्ण किताबहरू अब यसबाट निस्किने भएको छ। निर्वाणा पब्लिक यो चाहिँ तपाईँले हेर्नुभयो भने नक्षत्र पब्लिकेसन हेर्नुहोस् न, यहाँ देखेको छ, यो निर्वाणा बिल्डिङमा छ। र त्यस पछाडि यो किताब यो पब्लिकेसनबाट निकालेको किताब यो पुस्तक हो र यसमा चाहिँ नायब सुब्बा परीक्षा पथप्रदर्शक भनिएको छ। यो यसमा चाहिँ हामीले यो नासुको सेकेन्ड पेपरको प्रश्न उत्तर पनि यसमा छ। र तपाईँहरू जस्तो अहिले प्रशासन पढ्दाखेरि प्रशासन पढ्दै हुन्छ भने प्रशासनको क्वेसन आन्सर सँगसँगै तपाईँ राजस्व पनि पढ्ने, लेखाको पनि इक्जाम दिने साथीहरू हुनुभयो भने यसले धेरै हेल्प गर्छ। किनभने यसमा प्रशासनको हाम्रो नायब सुब्बा पदको दोस्रो पत्रको प्रश्नोत्तर क्लासहरू सेसन आदि जति राखिएको छ। र त्योभन्दा बाहेक अन्य चाहिँ यसमा तपाईँले हेर्नुभयो भने राजस्व, लेखा र त्यस पछाडि संसद सेवाको प्रशासन सहितको त्यो तिनवटा पेपरको पनि यसमा के छ, थर्ड पेपरको प्रश्न र उत्तर मात्रै राखिएको छ। क्वेसन आन्सरहरू कसरी डिल गर्ने भनेर राइटिङ स्किल कुरा पनि सम्पूर्ण कुरा यसमा राखिएको छ। र यो किताब तपाईँलाई हामीले निःशुल्क दिन्छौँ र यो पब्लिकेसन्सले पब्लिस गरेको भएर चाहिँ यो हामी तपाईँलाई सबैलाई निःशुल्क दिने भएको छौँ। जसले सेकेन्ड पेपर र थर्ड पेपर अहिलेको बुस्टर क्लासमा जोइन गर्नुभएको छ उहाँको लागि यो किताब जोइन गरेका छौँ हामीले। आउट अफ भ्यालीका विद्यार्थीहरूले चाहिँ अब हामीले यहाँ कुरियर गर्न पठाउन सक्दैनौँ, तपाईँले कोही पनि आफन्त एडमिसन गरिसकेपछि कोही पनि आफन्त पठाइदिनु भयो भने तपाईँको नाम दिएर तपाईँले एडमिसन गरेको बिल दिएर पठाइदिनु भयो भने उहाँलाई हामीले यो चाहिँ दिएर पठाइदिन्छौँ उहाँलाई है। र उहाँलाई कुरियर गरी माग्नु भने आज पठाइदिनु भोलि आइहाल्छ, अहिले झन् प्लेनमा गएको गइ हुन्छ, सजिलो पनि हुन्छ। यति कुराहरू गरेँ र यो चाहिँ परशुराम पोखरेल सरद्वारा लिखित पुस्तक हो, यो कुरा तपाईँलाई अनुरोध गरेँ। र यसरी हामी अगाडि गर्छौँ। थर्ड पेपरको मात्रै 3000 फी लाग्छ, फी निकै थोरै राखिएको छ। र सेकेन्ड पेपर थर्ड पेपर तिनटैको चाहिँ मलाई लाग्छ 8000 फी राखिएको छ। र यसरी फी स्ट्रक्चर पनि छुट्याएका छौँ र त्यहाँ तपाईँलाई त्यो अनुसार जोइन गर्नु होला। मलाई लाग्छ 7500 यो वान टाइम पेमेन्ट गर्दा र त्यो विद्यार्थीहरूलाई यो किताब हामीले डिस्ट्रिब्युट गरेका छौँ। यो त एउटा किताबको कुरा हो, केही भएन एनिवे। र त्यो सँगसँगै तपाईँलाई र अर्को कुरा चाहिँ यो क्लासमा बढी तपाईँ इन्ट्रेक्टिभ भइदिनु होला, अलिकति बढी प्रश्नमा आधारित केन्द्रित भएर तपाईँहरू पढ्नु हो भने एकदमै सजिलो हुन्छ। र परराष्ट्र सेवा क्लास पनि हामीले सुरु गरेका छौँ। परराष्ट्र सेवा क्लास चाहिँ दिउँसो 3 बजीबाट क्लास गरेका छौँ, हाम्रो नरेश तिमिल्सिना सरले पढाउनुहुन्छ। र त्यस पछाडि त्यो अनुसार क्लासहरू जोइन गर्न मिल्छ। र त्यस पछाडि यो अर्को यो यी हाम्रा बुस्टर क्लासहरूमा चाहिँ भने रामशाह जोशी सर हुनुभयो अनि परशुराम पोखरेल सर हुनुभयो। यसरी नै हामीले के भन्छ तेजना यादव सरहरू जो मेन मेन रिसोर्स पर्सनहरू सरहरू जोइन गरिरहनु भएको छ, जोइन गर्नुहोस्। I hope तपाईँलाई राम्रो हुन्छ। फी निकै मिनिमम फी पनि फी राखेका छौँ। अर्को कुरा इक्जाममा चाहिँ कसरी पास गर्ने भन्ने कुरा नै मुख्य कुरा हो। यो ट्युसन सेन्टरमा क्लास जोइन गरेर पास हुने भन्ने कुरा चाहिँ फरक कुरा हो, तर त्योभन्दा पनि तपाईँहरू आफ्नो मेहनतले तपाईँ अगाडि बढ्नु हो भने सबसे प्रभावकारी हुन्छ। यो चाहिँ तपाईँलाई सबैलाई अनुरोध गरेँ। र खडेरको रिटर्न पेपर भन्नुभएको छ, खडेरको रिटर्न पेपर चाहिँ हामी बिहिबारदेखि सुरु गर्दैछौँ र हामीले सोमबारदेखि क्लास सुरु गरेका थियौँ भन्ने भनेका थियौँ, तर त्यो प्राविधिक कारणले सर्यो। बिहिबारदेखि हाम्रो खडेरको द्वितीय पत्रको क्लासहरू रिटर्न पेपरको क्लासहरू सुरु हुने भएको छ। त्यो कुरा तपाईँलाई जानकारी गराएँ। बिहिबारदेखि क्लासहरू सुरु हुने भएको छ। यो चाहिँ सबै साथीहरूलाई अनुरोध पनि गरेँ, जानकारी पनि गराएँ। हामी यो अनुसार चाहिँ क्लास अगाडि बढ्छौँ र सबै साथीहरू चाहिँ आफूलाई क्लासहरू यसरी क्लास जोइन गर्ने बेलामा चाहिँ यिनै क्लासहरू तपाईँलाई हेल्प पनि गर्नेछ। यो कुरा अनुरोध गरेँ मैले सबै सहभागीहरूलाई। र अनि यो क्लासमा अर्को कुरा के चाहिँ महत्त्वपूर्ण कुरा अर्को पनि के पनि हो भने अब तपाईँलाई क्वेसन सेटहरू त साप्ताहिक रूपमा इक्जाम गर्दा एउटा दुईवटा इक्जामहरू गर्न सक्ला, एक दिन सेकेन्ड पेपर गर्नु पऱ्यो, एक दिन थर्ड पेपर गर्नै पऱ्यो। तर तपाईँ यसै क्लासमा हुँदाखेरि तपाईँलाई त्यही टपिक्समा रिलेटेड प्रश्नहरू पनि धेरै पाउनुहुन्छ र अभ्यास गर्न सजिलो हुन्छ। यति कुरा गरेँ। र सबै साथीहरूले आफ्नो एडमिसनको प्रक्रिया भोलि बेलुका 5 बजीभित्रमा सबैले गरिसक्नु होला, किनभने त्यसपछि हामी क्लास चाहिँ व्यस्त हुन्छौँ, त्यो डाटा म्यानेज गर्न टाइम लाग्छ। सो सबै साथीहरूले त्यो अनुसार जोइन गरिदिनु सबैलाई अनुरोध पनि गरेँ मैले। र अनि यसरी गर्दै क्लासहरू गर्दै गर्ने बेलामा तपाईँहरू आफ्नो तपाईँहरूले जो मिहिनेत गरिरहनु भएको छ र त्यसलाई तपाईँहरूलाई त्यसले चाहिँ थप मद्दत पनि पुर्याउँछ पढ्दै गर्ने बेलामा। यति कुरा गरेँ। बाँकी ट्याक्स त हामी भोलि गर्छौँ नै, भोलि जोड्यौँला। र यति नै हो। फी स्ट्रक्चर फेसबुक पेजमा राखिएको छ। र त्यस पछाडि सेकेन्ड पेपर पाउने चाहिँ हाम्रो बिहानको समयमा तेजनारायण यादव सरले पनि पढाउनुहुन्छ। र सँगसँगै यो मानमतीजीको कुरा चाहिँ भोलि तपाईँहरूको यो प्रश्नको जिज्ञासा भोलि आउँछ क्लासमा भन्छु ल। मानमती थापाजी लगायतका साथीहरूले गर्नुभएको यो प्रश्न हुन्छ भने राख्छौँ है त।
नेमको आएर हुन्छ, नेममै आएर एडमिसन गर्दा पनि हुन्छ, तपाईँले नेममै आएर एडमिसन गर्दा पनि हुन्छ। र प्रशासन र न्यायको फी भन्नुभएको छ, हामीले प्रशासन न्यायको चाहिँ एडमिसन गर्दै गर्ने बेलामा थर्ड ग्रुप फी जम्मा 3000 फी राखेका छौँ, 3000 फी राखेका छौँ, त्यो अनुसार क्लास जोइन गर्न सक्नुहुन्छ। र त्यसो गरौँ। र अहिले चाहिँ हामी अब यति भएपछि अहिले हामी छुटौँ होला। सम्पूर्ण जानकारी लगभग तपाईँले पाइसक्नु भएको छ। यसमा धेरै तपाईँलाई यो जुममा अनलाइनमा कतिपय साथी डाटा प्रयोग गर्नुभएको होला, धेरै वेट गरेर पनि खासै काम छैन। कन्क्लुजन, यो क्लास परीक्षामुखी क्लास हो र यो चाहिँ हामीले अन्तिम चरणको लागि राम्रो तयारी गर्नको लागि होस् भन्नको लागि यो क्लासहरू सुरुवात गरिएको हो। र त्यसो भएको हुँदा यो क्लासहरूका लागि तपाईँहरूलाई के भन्छ यो यसमा बढी केन्द्रित चाहिँ इक्जाम परीक्षामुखी भएको हुँदा तपाईँहरूले सकेसम्म घरबाट आफै पनि मिहिनेत गर्नु जरुरी छ। र त्यो सँगसँगै यसमा प्रश्न उत्तरको शैलीबाट जाँदाखेरि एकदमै राम्रो हुन्छ, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ यो क्लास चाहिँ बिहान बेलुकै क्लासहरू हुन्छ, प्रशासन चाहिँ बेलुका मात्रै हुन्छ राति 8 बजीबाट, र बिहान 5:15 बजीबाट हामीले booster class second paper join गरेका छौँ। त्यसको मिटिङ आइडी पासवर्ड फेसबुकमा छ, तथापि एडमिनिस्ट्रेटिभ प्रक्रिया सबैले गरिसकेपछि मात्रै जोइन गर्न पाइन्छ भोलिबाट। यति कुराहरू अनुरोध गरेँ। र भोलिबाट हामी क्लास अगाडि बढाउँछौँ र साप्ताहिक रूपमा अबदेखि हप्ताको दुईचोटि नमुना परीक्षा हुन्छ। सबै साथीलाई त्यो अनुसार जोइन गर्न विनम्र अनुरोध गरेँ। यति नै कुराहरू मैले राखेँ र अब बाँकी कुरा त भोलि हामी क्लासभित्रै छलफल गरौँला। म युट्युबमा लाइभ जोडिनु भएका साथीहरू जो हुनुहुन्छ युट्युबमा यहाँ जोडिएर म देखिरहेको छु, जनकजी देखिरहेको छु, दिल्लीजी, गोर्खाजी, शिवहरीजी, मदनजी, शिखाजी लगायतका साथीहरू हुनुहुन्छ। जो जो साथीहरू हुनुहुन्छ सबैजना साथीहरूलाई चाहिँ पनि त्यही अनुरोध गरेँ, भोलि तपाईँहरू क्लास जोइन गर्दाखेरि हाम्रो सेरेफ नेपालको फेसबुक पेज हेर्नुहोला र फेसबुक पेज हेरेर त्यहाँ दिएको मिटिङ आइडी र पासवर्डबाट चाहिँ तपाईँहरू जोइन गर्नुहोला है। त्यहाँ दिएको मिटिङ आइडी र पासवर्ड चाहिँ हेरेर क्लास जोइन गर्न अनुरोध गरेँ र भोलिबाट हामी क्लास चाहिँ कन्टिन्यू गर्छौँ। यति नै तपाईँलाई जानकारी गराएँ। Thank you सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको समय शुभ रहोस् र शुभरात्रि र भोलि हामी भेट्छौँ र एकदम टेक केयर पनि सबै साथीहरूलाई र बेलुका हामी भेट्छौँ भोलि बेलुका 8:15 बजीबाट है त। Thank you all. सुभाषजीको प्रश्नको उत्तर पनि भोलि क्लासमा, थर्ड पेपर क्लासमा है त। यति कुरा गरेँ। सेकेन्ड पेपर र प्रशासनको फी भन्नुभएको छ, त्यो चाहिँ मैले फेसबुकमा लेखेको छु। सम्भवतः हामीले त्यहाँ मलाई लाग्छ 7000 कि 7500 कति लेखेको छ होला, म ठ्याक्कै बिर्सेँ फी स्ट्रक्चर त। 7500 हो कि जस्तो लाग्छ कि कति छ त्यहाँ होला। हजुर, ओके, 7500 पुरानो विद्यार्थीलाई 7500 फी छ है त। यो दुईवटा क्लासको लागि चाहिँ, दुईवटा पढ्दाखेरि चाहिँ 5500 सेकेन्ड पेपर, 3000 चाहिँ यो थर्ड पेपरको थियो, त्यो एक पुष्ट गर्दाखेरि चाहिँ 7500 दुइटै पेपरको चाहिँ, सेकेन्ड पेपर र थर्ड पेपरको। सेकेन्ड पेपर बिहान 5:15 बजे र थर्ड पेपर राति 8:15 बजे। ओके, बाई बाई सबैजनालाई, thank you all, take care सबै साथीहरूलाई शुभ सन्ध्या र हामी भोलि भेट्छौँ। र नाम कसैसँग जुझेछ भने संयोग मात्र हुनेछ, भोलि बेलुका क्लासमा भेटौँ है त। Thank you all, bye bye, take care. Third paper मात्र पढ्नको लागि, थर्ड पेपरको मात्रै पढ्नको लागि 3000 फी छ। थर्ड पेपरको मात्रै फी चाहिँ पेमेन्ट गर्दा चाहिँ यो बुक चाहिँ त्यस्तो त गरेका छैनौँ। यो चाहिँ पब्लिकेसनले हामीलाई जानकारी गराएको चाहिँ टिमले के हो भने यो दुइटै पेपर पढ्दाखेरि नै विद्यार्थीहरूलाई चाहिँ यो बुक दिने भनेर भन्नुभएको छ उहाँहरूले। त्यसमा चाहिँ मैले यो हामीले चाहिँ कम्तीमा मिनिमम प्रिन्टिङ चार्ज पेमेन्ट गरेर किताबहरू किनिदिने हो मैले, र त्यसबाट तपाईँलाई दिने हो त्यो चाहिँ खासमा। किनभने दुइटै पेपर पढ्दाखेरि अर्को दोस्रो चाहिँ जुन अर्को पेपर पढ्न भ्याउनु विद्यार्थी, त्यही कारण त्यसो गरेको चाहिँ है। र यो चाहिँ त्यसमा चाहिँ यो सेकेन्ड पेपरको फी, सेकेन्ड पेपर मात्रै पढ्ने विद्यार्थीलाई 5500 फी छ र सेकेन्ड र थर्ड दुइटै पढ्दाखेरि चाहिँ 5000 फी छ। र यतापट्टि दुइटै गर्दा 7500 लाग्ने भयो। सेकेन्ड मात्र पढ्न 5500, थर्ड मात्र पढ्न 3000, सेकेन्ड थर्ड दुइटै पढ्दा 7500 र त्यसो हुँदाखेरि 5000 हुन आउँछ सेकेन्डको, त्यसरी हुन्छ नि त, त्यही भएर है त। Thank you all सबै साथीहरूलाई। अब चाहिँ आजलाई छुटौँ र भोलि भेट्छौँ हामी क्लासमा है त। सुभाषजीको प्रश्न उत्तर भोलि बेलुका क्लासमा है त। Thank you all सबै साथीहरूलाई। Thank you, bye bye, see you, thank you all. र सेकेन्डको बुस्टर क्लास जोइन गर्न चाहने साथीहरूले चाहिँ भोलि बिहान 5:15 बजे हो, तर त्यसको लागि एडमिसनको प्रक्रिया राति नै अनलाइनमा गर्न सक्नुहुन्छ। त्यति गरेपछि भोलिबाट हामी क्लास कन्टिन्यू गर्छौँ है त। Thank you all सबैलाई धन्यवाद, बाई बाई। युट्युबमा जोइन गर्नुभएका सबै साथीहरूले कम्तीमा तपाईँहरूले चाहिँ प्रश्नोत्तर सेसन चाहिँ का लागि तपाईँहरू हरेक हप्ता शनिबार शनिबार जोइन गर्नुहोला। गोर्खाजी thank you, तपाईँलाई पनि, पविमाजी thank you र सुजुजी पनि thank you. Okay, सबै साथीहरू त्यहाँ उहाँहरू जोइन गरिरहनु भएको रहेछ। ओके, जनकजी पनि thank you, Madanji thank you, Premji पनि thank you. ल सबैलाई धन्यवाद साथीहरूलाई। ओके, thank you all सबै साथीलाई धन्यवाद, बाई बाई। थर्ड पेपर मात्र पेमेन्ट गर्नको लागि चाहिँ 3000 पेमेन्ट गर्नुपर्छ गोर्खाजी। ओके, thank you सबै साथीहरूलाई।
र हाम्रो सेडेप नेपालको फेसबुक पेजमा पनि डिटेल इन्फर्मेसन राखेका छौँ, एकपटक हेरिदिनु होला। त्यहाँ फी पनि राखेका छौँ अनि ब्याङ्कको अकाउन्टमा पनि राखेका छौँ र त्यो फी अकाउन्टमा फी डिपोजिट गर्ने हो। नजिकै हुनुहुन्छ भने काठमाडौँमा अफिसमा हुन्छ भने अफिसमा आएर पेमेन्ट गर्न सक्नुहुन्छ। सेकेन्ड थर्ड पढ्ने विद्यार्थीले किताब पनि लिएर जानु पऱ्यो, सो अफिसमा आउनु परिहाल्छ, अथवा कोही आफन्तलाई पठाइदिनु भए पनि हुन्छ है त। Thank you all, शर्मिलाजीलाई पनि thank you. ल सबैलाई धन्यवाद साथीहरूलाई।